हामी आज चाहिँ जनकपुर बजार, जनकपुरको सहरमा छौँ। जनकपुर रेलवे स्टेसन। जनकपुर मन्दिरभित्र प्रवेश गरिरहेछौँ। फुलमाला किन्नु न।
चढाउने ठाउँ होइन नि।
यहाँ जानको लागि चाहिँ अब हामी टिकट लिन लागिरहेछौँ। टिकट चाहिँ 15 रुपियाँ टिकट लाग्दो रहेछ। भारू 10 रुपियाँ इन्डियाको मान्छेहरूको लागि चाहिँ 10 रुपियाँ र नेपाली मान्छेको लागि चाहिँ 15 रुपियाँ। हामीले चाहिँ टिकट लगिसकेका छौँ होइन।
टिकट समातेर हिँड।
मित्रहरू भनेर भन्नु न।
ए
शौचालय हो के? शौचालय,
फोटो खिच्दा के?
शौचालय हो क्या?
यो भ्लग बनाएको के भ्लग युट्युबमा हाल्नलाई
हजुरको मोबाइल ल्याउनु भएन?
छ,
फोटो हजुरकोमा कति राम्रो आउँछ?
त्यति राम्रो आउँदैन कि।
छोटा छोटा बनाउने क्या यतिकै मेरो मोबाइल
खै मेरो एउटा भिडियो
फोटो टिकटक बनाउने कि भिडियो बनाउने?
क्लिक गर्नु न है। यताबाट देखाउँदै मलाई पनि।
एकछिन भएर रोक्नु है।
ए
सीता र रामको बिहे भएको।
राम सीताको बिहे भएको ठाउँ चाहिँ यो चाहिँ रहेछ होइन।
रामको बिहे भएको।
चाहियो त यहाँ देखाउन माथि।
कुरो हेर्न, एक सात फेर घुमेर त फेरि घुमिरहेको नि त त्यहाँनिर हेर्न।
राम र सीता पछि अघि भनेर
पछि अघि हेरेको हेर, राम अघि सीता पछि।
हामी तिनजनाको फोटो यता आउनुहुन्छ ल।
ल
आयो।
अब हामी चाहिँ सीता जन्मेको ठाउँतिर चाहिँ जाँदैछौँ होइन।
जन्मेको नि बिहे भएको।
अहिले हामी सीताको बिहे भएको ठाउँमा घुमेर अब सीता जन्मेको ठाउँतिर चाहिँ जाँदैछौँ।
वाल्मीकि
तुलसीदासजीद्वारा रामायण वाचन। यहाँभित्र चाहिँ के रहेछ
यहाँबाट यता यो देखाएको हो।
जन्मे ठाउँमा त जमिनभित्र छ है।
नीचे जाने का रास्ता
सोध्नु पऱ्यो नि। उहाँलाई उता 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 सोध्नु न, त्यहाँ सोध्नु।
तल छन् कि माथि मात्रै?
कहाँ?
ए यताबाट चाहिँ रहेछ।
यताबाट तल जमिनभित्र जन्मे हो नि त सीता त। हो, यता
सीता माता जमिनमा जन्मेको हुँदाखेरि चाहिँ हामी तल जमिन मुनि चाहिँ जाँदैछौँ होइन।
यहाँ फोटो खिच्न मनाइ छ अरे।
त्यहाँ सिँढी यताउता
भिडियो बनाउनु दिनु होला, यहाँ फोटो खिच्न मनाइ छ अरे।
जाउँ हिँड न।
यो बन्द गर्दै लाउने लुगाहरू राखेको
त्यहाँभित्र चाहिँ अब एउटा सीता माताले लगाउने पोसाकहरू चाहिँ राखेको थियो। त्यहाँभित्र चाहिँ फोटो खिच्न मनाही लेखिरहेको थियो, त्यही भएर चाहिँ हामीले त्यहाँभित्र भिडियो गर्न पनि सकेनौँ होइन। त्यसको लागि हामी माफी चाहन्छौँ। यता चाहिँ आज होलीको चाहिँ मेला लाग्ने रहेछ।
एहिसँ पहिने कार्यक्रम के प्रमुख अतिथि के आमंत्रण देबाक छनि। हाँ, तऽ सबसँ पहिने हम कार्यक्रम के विधिवत प्रारंभ करऽ चाहब। आ एहि बीचमे आग्रह करै छियनि जनकपुर धाम महानगरपालिका प्रमुख कार्यकारी अधिकृत प्रद्युम्न उपाध्याय सँ आबि कऽ आसन ग्रहण करै।
आज केही हुँदैन, त्यो खालि ऊ अफिस गर्ने मात्रै हो।
तकर बाद हम आसन ग्रहण करबाक वास्ते आग्रह करै छियनि
जाने पनि कहाँ त गएर यहीँ हेर्ने बरु फोटो कि त
जनकपुर धाम
बरु जनक दरबार हेरौँ न।
उता भन्छ त उ त्यो मान्छे आइजाऊ।
उद्योग वाणिज्य संघ के पूर्व अध्यक्ष दाता परिवारक सदस्य प्रकाश शाहजी का मंच पर आबि आसन ग्रहण करै।
अब हामी जनक राजाको चाहिँ दरबारतिर लाग्दैछौँ।
महानुभाव लोकनि छथि कि दूटा चरण छै, पहिल चरण संगोष्ठी
जनक राजाको दरबारमा चाहिँ जाँदाखेरि बजारबाट भएर चाहिँ जानुपर्दो रहेछ होइन।
यता भन्थ्यो क्या त्यसले।
अभाव तऽ हमसब गागर में सागर समाहित करबाक प्रयास केलहुँ आ तकरा वास्ते जिम्मा देने छलनि हमसब विजय दत्त मणि जी के। सबसँ पहिने हुनका मंच पर आबि कऽ आसन ग्रहण करबाक वास्ते आग्रह करबै। ताली बजा के स्वागत करिए।
अघि हामी यहीबाट आएको नि, उबाट आएको हामी। यता ल्यायो होइन, ल्याएर उता ल दुईचोटि आयो यहाँ। खिच खिच
खिचिरहेछ।
खिच, उता खिच न। पछाडि भोलि साँझ नि रातभरि एकदम ठुलो हुन्छ अरे यहाँ, पुरा भिड भाडका कति हजारौँ लाखौँ आउँछ अरे।
ए हो र,
आज त केही हुँदैन।
ल।
भोलि ठ्याक्क 2 बजेपछि हुन्छ अरे फेरि। राति 2 बजे पुरा परिक्रमा हुँदाखेरि मान्छे यति हुन्छ अरे, यस्तो रमाइलो हुन्छ अरे।
राति 2 बजेदेखि धुमधाम मेला हुन्छ कि होइन?
2 बजेपछि राति पुरा यहाँको जति पनि जनकपुरहरू छ नि पुरा हुन्छ अरे।
ए मलाई लागिरहेछ त्यो गेटभित्रबाट चाहिँ राजा जनकको चाहिँ दरबार त्यहीँ हो कि जस्तो लागिरहेछ मलाई चाहिँ होइन।
कहाँ भित्र त केही त्यही पारी गएर थाहा भयो।
अब पुरा खर्च।
जनकको कुलदेवी मन्दिर अरे, जनकका देउता पनि रहेछ त्यहाँ।
राजा
ती दुईटा कता घुसिया छ न, ती दुईटा कता घुस्यो?
जनकजी के कुलदेवी माता राजदेवी मन्दिर श्री महावीर युवा कमिटी।
राजदेवी गइयो, दुईटा वहाँ गइगयो।
यताबाट जानु पर्यो।
दरबारै होइन यार।
राजा जनकको दरबार यही हो? हो र?
जनक जन्मे
यहाँ श्री महावीर युवा कमिटी वीरेन्द्र राजाको चाहिँ फ्यामिली चाहिँ फोटो पोस्टर चाहिँ लगाइरहेको रहेछ, the royal family of Nepal भनेर होइन।
होइन त्यो 2, 3, 4, 5 वटा रोयल फ्यामिली अफ नेपाल श्री महावीर युवा कमिटी।
रोयल भनेको राजा हो कि।
सब यिनी मरेर कहाँ पुगिसक्यो अरे, सबै मरे नि मर्नु। माननीय महादेवी रानी शाहज्यूको संस्कृति विकास कोष 2071 272को बजेटबाट श्री राजदेवी मन्दिर परिसरभित्र हेर्न मिल्छ।
ये राजदेवी माँ को
राजा जनकको दरबार कुन हो?
राजा जनक।
जनकको दरबार।
आगे जनक चौक, जनक चौक हो।
उता धेरै उता परिगयो।
ये तो राम मंदिर हो, जानकी मंदिर आगे हो।
जानकी त हेरेर आइसक्यो, त्यहाँ पनि बन्द छ।
ये राम मंदिर हो।
बन्द
अहिले भगवान घुमाइ त सुतेको 4 बजे ढोका खोल्छ।
एकदमै दिउँसोको गर्मी चाहिँ एकदमै गर्मी छ चाहिँ जनकपुरमा चाहिँ। फुलहरू मिठाईहरू। ओ माथि धनुष्मान रहेछ। जनकपुरमा चाहिँ भोलि तराई होलीमा चाहिँ धुमधामका साथ खेलिने गरिन्छ। यो पोखरीको नाम चाहिँ के हो?
के हो क्या? राम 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 मन्दिर पोखरी के थाहा, उता भाँडा बर्तनतिर जाने माछा साछा हेर्ने।
पोखरी पोखरी यहाँ चाहिँ जनकपुर धामको पोखरी।
पहिलो
एकछिन यसरी यतिकै गर्नु त, म तलतिर केही नगर्नु होला है।
उता बस्नु पऱ्यो, छेउमा जाउँ न। आयो त बस्यो जान्न त्यहाँ इँटामा, इँटामा जान्छ हो, त्यति गर हो। पुरा आधा डुबेको देखाऊ।
हामी डुबेको फोटो खिचाउँ त।
राम जानकी मन्दिर अयोध्या।
पानी फालेन माथि त्यसै हुन्छ।
पानी हाल, पानी हाल, टाउकोमा हाल न।
ल भयो भन्दा सेवा दियो है त।
अहिले नगर्नु कम्तीमा।
गर भाइ, पारी बोट लैजाऊ, बोटमा गएर टिकट दिन्छ। यहाँ छ बोट। ड्रेस लाउनुपर्छ है, ओइ
कहाँ हो टिकट काट्ने?
अगाडि हिँडेन, अगाडि सोच न।
अब हामी चाहिँ यो बोट चढ्ने
धनलाई जानु त, के अरे खण्ड जानु, टिकट लिएर आउनु चारवटा।
म जान्न,
लागिरहेछौँ, टिकट काट्न चाहिँ लागिरहेछ।
म त पैसा छैन कि पैसा दिउँला त्यहाँ कोठाबाट। हामी जान्छौँ, दिउँ त
हामी जाउँला नि त,
पैसा म दिउँला पछि।
दिनु न।
जान्दैन म दिउँला।
अर्को बनाएर जानु न, अर्को बनाउने।
ल हामी ए ल खिच्नु है, यताबाट यस्तो खिच्नु।
हाम्रो भाइ लोकेन्द्र अनि लगायत हाम्रो साथीहरू सबै आज जनकपुर धामको यो राम मन्दिरमा हामी डुङ्गामा चढिरहेको छ।
खै म चलाउनु ए उल्टो रहेछ। ए यस्तो चलाएको देखाउनु न यहाँ।
हाम्रो केटोले डुङ्गा चलाउँदैछ। बिस्तारै जानु है, लगभग आधा घन्टा लाग्नुपर्छ हामीलाई परिक्रमा गर्न। कहाँ छिट्टै निस्केर त हुँदैन नि।
ए यो पुरै सिन लिनु न सिन।
माछाको चारो ल्याइएन छ यार, माछाको चारो ल्याइएन छ यार, यहाँ चारो दिँदो रहेछ यार।
यहाँभित्र माछा पनि छन्
या यत्रो यत्रो
हो र? यो पोखरीको नाम चाहिँ के हो? धनुसागर। त्यो भन्नु न, त्यो पोखरीको नाम चाहिँ भन्नु न।
के अरे?
धनुसागर।
ए हामी यो जनकपुरको धनुसागरको उसमा डुङ्गा चढाइरहेका छौँ। हाम्रो कान्छोले डुङ्गा चलाइरहेको छ, मजाले लगिरहेको छ अगाडि। लगायत हाम्रो साथीहरू छ। हामी अहिले धनुसागरमा छौँ। यस हामी अहिले यहाँ आएको खास गरी होलीको उपलक्ष्यमा खासै घुम्न आएको हो। हाम्रो होली विशेषको कारणले गर्दा हामी यहाँ यसो भाइहरू लगायत आफ्नो आफन्त रिलेटिभहरू हामी यसो रमाइलो गर्नु भनेर आएको अहिलेको जनकपुरमा।
होली विशेष भन्नु न, होली विशेष। मोबाइल चाहिँ तल पानीमा नफाल्नु फेरि। 30,000 कमाउने भिडियो हो क्या, बुझ्नु भएन?
गर्लफ्रेन्ड लगे केकरो बाप
कति
मेला घुमा बाजी गर्लफ्रेन्ड जोरे घुम्नु होइन।
कति घुम्नु केना चलि
चिन लेती एमे त
केना चिन लेती, कतऽ से चिन लेती?
ल अब त
ए
कते आदमी नहेबे करी एमे।
ल अब म चाहिँ
चिने वाला
ज्यादा या की होला
चलाउँदा चलाउँदा चाहिँ थाकेको होइन, अब हाम्रो दाइले चाहिँ चलाउँदै हुनुहुन्छ।
ना बोल।
त्यही गरी जाके कोनो को कोनो कांच में लगा के उतर के भाई जाके छोड़ दिए कहीं नाव के पानी।
लाइटिस वाला है तो ना तो लगा ना जी चार चार गो सीट के 200 रुपया दऽ देता, निकल जाता ना।
यहाँ चाहिँ शिवजीको मूर्ति रहेछ यो ठाउँमा चाहिँ।
ला दू आदमी तो सटि गया, 10 रुपया तो जाए नहीं दे, चार आदमी तो बैठी पड़ी, आदमी नहीं करते रहे तब हटावे लगे अंकल एकदम।
ल दुइये कोही रहला बैठ के
भान्जा चाहिँ खत्तम रहेछ नि।
अनि आउनुपर्छ नि यस्तो वर्ष आएनन्।
ए भिडियो त्यो आधी बनायो, आधीमै गरिहालेछ नि।
जेना तोरा ग्रुप के चार आदमी न 200 रुपया दऽ।
गर्मी चाहिँ छ धेरै।
बिस्तारै जाने है, बिस्तारै जाने भने कि अब एक घन्टा लाग्ने, तिनीहरूलाई बस्दा बस्दा बस्नुहोस् न। म यहाँ बिच बाटोमै रोकेर बस्दिने हो मान्छे भरे। कति सोलो हिँड्नुपर्छ भन्ने कुरा हामीलाई थाहा छ नि। अस्ति नेपाल आउनु गइयो रानी तलाउ, यहाँ पनि खुब इन्जोय गरियो।
मैले एकचोटि गोरखपुर मन्दिरमा चढाएको थिएँ, यो गरेर आज दुईपटक।
गाइड करो।
म धेरै पटक चढाएँ नि, पोखरा चढियो फेवातालमा धेरै पटक। फेवाताल त ठुलो छ,
तर फेरि गोरखपुर मन्दिरको पोखरी चाहिँ यत्रो सानो छ क्या, ठुलो छैन।
यो यत्रो छैन।
यो ठुलो छ, त्यसको आधीको आधी छ।
तिमीहरू बस्दा बस्दा वाक्क हुन्छ न हो। म एकदम सोलो जाने त हामी घुम्न आएको, चारजना आएको भए त आनन्द हुन्छ नि। अड्क्यो
गर्मी हुन्छ क्या, फर्किजाउँ, फर्क्यौँ, गर्मी भयो क्या।
किन फर्किनु त घुम्न आएको?
कस्तो पोल्यो यार यो।
यो त यस्तै हो केटा, यो मान्छे यदि बाहिर यो डुङ्गा पल्टी हो भने नडुबोस् भनेर दिन्छ यो। हामी मेची महाकालीको कडारी उसमा नदीमा हात फालेर पौडिने मान्छे यसले के डुबाउँछ, एउटा ऊ मात्रै हो। आफ्नो बुद्धि पाउनुपर्छ भने के गर्नु।
फेवातालमा
जबरजस्ती यो गहिरो कति छ यो? यसको डिप अनुमान छैन है, धेरै छैन होला। यो माछा छ कि छैन?
यो अनि त्यो विगत सूचीमा माछाको कुरै नराख्नु, किनकि मार्न दिँदैन।
मारेर दिँदैन। घुम्न आउँदा टुरिस्टलाई ऊ दिन्थ्यो, चारो दिन्थ्यो, यहाँ दिँदो रहन्छ। जस्तै हामी आयो भने डुङ्गा चढ्न आयो भने माछालाई हालिदिने चारो दिन्थ्यो, यहाँ दिँदो
यहाँ भुजा।
हामीलाई त्यो भुजा दिएन कि, माछालाई भुजा हालेर दिन्छ, यहाँ दिएन कि।
बढ़िया नहीं है।
छिटो हिँड्ने कि छिटो ढिलो जाने?
ढिलो ढिलो जाउँ, गएर चिसो पानी खानुपर्छ अब।
पानी चाहिँ के खाने? यहाँनिर रोक्नु नि, यहाँनिर रोक्नु। पानी मोबाइल पाउँछ। उता के उताबाट लगेर जाउँ न उता।